नमस्ते अनि स्वागत छ तपाईँलाई यो भिडियोमा। आज चाहिँ म जाँदैछु मेरो घर नजिक रहेको सुपर मार्केटमा अनि यो भिडियोमा मैले देखाउने छु त्यो सुपर मार्केटमा के के प्रडक्टहरू पाउँछ र प्राइस कतिको डिफ्रेन्स छ कम्पेयर टु नेपाल होइन भनेर म देखाउने छु। अनि भिडियोमा चाहिँ रहिराख्नु होला। यहाँ चाहिँ हाम्रो खबित। Hello hello hello.
Hi.
Okay, अनि म चाहिँ अहिले चाहिँ मार्केटमा आइसकेँ। मेरो घर नजिकै रहेको चाहिँ तलाल मार्केट हो होइन। अनि अब यहाँ चाहिँ के के सामानहरू पाउँछ, कस्तो पाउँछ अनि यहाँको प्राइसहरू कतिको डिफ्रेन्ट छ कम्पेयर टु हाम्रो कन्ट्री होइन। र बाँकी चाहिँ भित्र गएर हामी हेर्छौँ। Let's go. म चाहिँ अहिले यता फ्रुट्स एन्ड भेजिटेबल सेक्सनमा छु। यहाँ चाहिँ फ्रुट अनि भेजिटेबल छ र प्राइस हेर्छौँ हामी चाहिँ कतिको डिफ्रेन्स छ कम्पेयर टु नेपाल अनि यहाँमा चाहिँ है। यो चाहिँ गाजर हो, गाजरको प्राइस चाहिँ आमामा 8 दिराम छ पर केजी। अनि गोपीको प्राइस चाहिँ 7, यसको प्राइस चाहिँ काँक्रा छ होइन, तर 2.99 छ कि। तपाईँ आफै क्यालकुलेट गर्नु, 40 rupee, 1 dirham is equal to 40 rupees भनेपछि अराउन्ड लगभग लगभग 100भन्दा माथिको छ एक किलोलाई। So expensive, so expensive. अन्ना कैसे हो? बढ़िया अन्ना। फ्रुट्स अल्सो। अब यो अनार छ होइन, 1 केजी अनारको प्राइस हेर्नु न 19 dirham, 19 into 40 rupees. हाम्रो त नेपालको प्राइस कति एक्सपेन्सिभ। चाहिँ म चाहिँ फ्रुट सेक्सनमा आएको छु। अनि फ्रुट सेक्सनमा चाहिँ हाम्रो चाहिँ यो चामलहरू अनि ड्राई फिसहरू, यहाँ ड्राई फिसहरू पनि छ होइन। यहाँ चाहिँ प्राइस चाहिँ ठिकै नै छ भनौँ। कति भनेपछि ल्याउँछ भनेपछि कति केजीको छ, 5-10 केजीको त्यो 29 दिराम छ होइन, सोना मन्सुरी चामलहरू चाहिँ। अनि it's okay. म चामलहरू चाहिँ यो बासमती चामल यो चाहिँ मैले पहिला पनि खान्थेँ, 5 केजी अबुधाबी हुँदाखेरि मैले डेन्जर खाएको कि यो चामल चाहिँ मजा आउँथ्यो खान। यसको प्राइस चाहिँ कति छ बिन्दास बासमती 26। यसको प्राइस नै चेन्ज भएर रहेछ। पहिला म 26मै ल्याउँथेँ मैले यो, अहिले पनि 26 नै रहेछ 5 केजी चाहिँ। यो चाहिँ हाम्रो चाहिँ फुड सेक्सन हो, जहाँ चाहिँ तपाईँको अनि यहाँ चाहिँ चामलहरू अनि त्यहाँ ड्राई फिसहरू पाउँछ क्या, ड्राई फिसहरू होइन, जसको चाहिँ डेरी आइटमहरू ड्राई फिसहरू पाउनुलाई चाहिँ फुड सेक्सनमा चाहिँ ठिकै हुन्छ प्राइस चाहिँ यिनीहरूको, त्यति एक्सपेन्सिभ चाहिँ हुँदैन। I think यो अरू ठाउँबाट आइराखेको हुन्छ होइन। यो त हाम्रो देश नेपालमा पनि पाउँछ यार यस्तो झिँगा माछा यिनीहरू, यो चाहिँ पाउँदैन फेरि। अनि यसको प्राइस चाहिँ यहाँ मेन्सन गरेको छैन, क्युआर हान्नुपर्छ। क्युआर हानेपछि यसको प्राइस कति भनेर हामीलाई थाहा हुन्छ क्या। अनि यता चाहिँ मसलाहरू छ, सबै मसलाहरू हाम्रो नेपालमा पाउनु मसलाहरू पनि छ, पापडहरू हुन्छ। लेखोस् इन्डियन, सब इन्डियन इन्डियन भेराइटिज स्पाइसेसहरू अनि मसलाहरू पाउँछ क्या चाहिँ यहाँ चाहिँ। यसको रहेछ क्या 5 दिराम 50 पिसको रहेछ यो चाहिँ 6 पिसलाई। अनि ब्राउन एग हो जहाँ चाहिँ ए it's good, त्यो नराम्रो छैन प्राइस। अन्डा त महँगो नै हुन्छ हाम्रो देशमा पनि महँगै छ जनरली। यस्तो चाहिँ पाउँदैन थियो कि आजभोलि चाहिँ होइन। अदुवाको चटनी अरे यहाँ चाहिँ अब प्राइस चाहिँ 8 दिरामको छ। यो चाहिँ अदुवाको चटनी, जिन्जर पिकल होइन, पिकलहरू पनि आजभोलि चाहिँ धेरै नै अभाइलेबल हुन जान्छ। आँपको अचार, खुर्सानीको अचार, सबै यो अचारहरू हो कि सब यो अचारहरू। तल चाहिँ केचप छ। अनि यहाँ चाहिँ फेरि जामहरू लिएर अनि प्योर हनी भन्छ, but I don't think so.
पाउँछ क्या। खै हाम्रो नेपालमा त्यस्तो फ्लेभरवाला चाहिँ पाए जस्तो लाग्यो नि, तर फ्लेभर पाइनएप्पलवाला अरे यो, अनि यस्तोवाला पाउँछ। अनि यहाँ फेरि यो तपाईँको फेरि सबै के सरसफाइको लागि चाहिने भाँडाकुँडाको लागि, डिसवासको लागि चाहिने लिक्विडहरूदेखि लिएर सब पाउँछ। चाहिँ अब घर जाँदाखेरि चाहिँदाखेरि लानु पर्ने हुन्छ नि चक्लेट। अनि चक्लेटको प्राइस चाहिँ 11.99 फाइभमा क्या, it's so cheap हो होइन, त्यति महँगो होइन। अनि जति चाहिन्छ लाँदा हुन्छ घर जाँदाखेरि चाहिँ। म पनि घर जाँदाखेरि चाहिँ चक्लेटहरू यहीँ लान्छु। बाँकी चक्लेटको भेराइटी छ त्यो उता छ कि पुरै। अनि ड्राई नट्सहरू, ड्राई नट्स, ड्राई फ्रुट्सहरू पनि यहाँ टन्नै छ। अनि त्यहाँ चक्लेटहरू छ। बाँकी यही हो, अब राम्रो छ सबै कुराहरू यहाँ। लेडिजहरूको लागि चाहिने जति पनि कस्मेटिक सामानहरू छ अनि यो पनि पाउँछ यहाँ सबै कुराहरू, स्याम्पूदेखि लिएर फेस वास अनि सबै कुरा चाहिँ सबै कुराहरू पाउँछ राम्ररी। चाहिँ फेरि अनि हामीलाई अब त यस्तोसम्मको सेवा सुविधा आइसक्यो होइन। यो रोटी हो क्या चपाती हो, जुन सुक्खा रोटी हुन्छ नि, यो सुक्खा रोटी पनि अलरेडी रेडिमेड पाउँछ। अनि यो लच्छा पराठा त्यस केही गर्नु पर्दैन, फ्राई प्यान तताउने अनि त्यसमा रोटी राखेपछि अलरेडी अटोमेटिकली पाकिहाल्छ। भनेपछि दुबईको सुपर मार्केट होस् चाहे ग्रोसरी होस् चाहे जे पनि होस् होइन, सानो पसलमा पनि सब पाउँछ कि यहाँ। चामल छ, नुन तेलदेखि अचारदेखि लिएर यो सबै तपाईँको सबै के भन्छ अरे यो हनीदेखि लिएर चक्लेटदेखि लिएर डेरी आइटमदेखि लिएर एभ्रिथिङ के एउटा पसलमा चाहिँ हामीले सब पाउँछ कि। अनि फेरि प्राइस पनि अफोर्डेबल प्राइस हुन्छ, त्यति महँगो पनि हुँदैन। के भन्छ अरे मार्केट पनि बन्द हुन लाग्यो। यही हो अब बाँकी कुरा यो सपिङ हान्नको लागि, खानेकुराहरू किन्नको लागि चाहिँ इजी छ, सबै कुराहरू अभाइलेबल हुन्छ, नजिकै एटिएम पनि छ, सबै कुराहरू पाउँछ। फाइनली म चाहिँ सुपर मार्केटदेखि घर पनि आइसकेँ होइन। अनि तपाईँलाई भिडियो चाहिँ कस्तो लाग्यो, तपाईँले केही जानकारीहरू पाउनुभयो कि भएन होइन, केही इन्फर्मेसन लाग्यो कि लागेन, अगर केही भन्न चाहनुहुन्छ, अझै कुनै दुबईको बारेमा भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। म कोसिस गर्नेछु फेरि अर्को राम्रो भिडियो बनाउनको लागि र इन्फर्मेसन खालको भिडियो बनाउनको लागि। अनि म दुबई बस्न लागेको 3 वर्ष प्लस भइसक्यो, so I think I have some kind of experience of UAE होइन। सो यदि केही चाहनुहुन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यदि भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस् र अलिकति इन्फर्मेटिभ भिडियो लाग्यो भने please don't forget to share this video अनि सब्सक्राइब चाहिँ गरिराख्नु। यस्तै यस्तै दामी दामी भिडियोहरू चाहिँ मैले हाल्दै गर्छु। आजलाई tata, bye bye, good night, सबैजनालाई लभ you.